नमस्कार, नमस्ते खरसाङको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत गर्दछु। दर्शक मानव, भन्ने गरिन्छ prevention is better than cure, अर्थात् कुनै रोगलाई उपचार गर्न अघि त्यसको रोकथाम गर्न सबैभन्दा ठुलो कुरो अथवा महत्त्व कुरो मानिन्छ। यसै अनुरूप केही दिन अघि मात्र खरसाङ नगरपालिकाले एउटा पदक्षेप यानि कि एउटा पाइला चालेको थियो। त्यो के हो भने अहिले जुन चाहिँ विगत समयमा हामीले जुन भोग्नु परिरहेको समस्या रहेको थियो मसान घाट लिएर यानि कि बर्निङ घाट लिएर, त्यो कहीँ न कहीँ मानिसहरूको मनमा रहेको छ। र अहिले वर्तमान समयमा पनि जुन चाहिँ कोरोनाको महामारीको कारणले गर्दाखेरि अहिले जहीँ तहीँ धेरै मृत्यु भइरहेको छ। हुनसक्छ अहिले पहाडमा त्यस्तो स्थिति आएको छैन, तर भविष्यमा त्यो हुने सम्भावना राखेर नगरपालिकाले खुबै एउटा राम्रो कदम चालेको थियो केही दिन अगाडि, जहाँ उनीहरूले उहाँहरूकै एउटा परिसरमा विभिन्न समाज अनि सङ्घ संस्थाका व्यक्तिहरूलाई निमन्त्रणा गरेर यदि कुनै समय त्यस्तो परिस्थिति आयो जहाँ यहाँनिर कोरोनाको कारणले गर्दाखेरि मृत्यु भयो भने ती लासहरूलाई कहाँ जलाउने भनी। यसै अनुरूप आज हामी यस स्टुडियोमा हामीले खरसाङ नगरपालिकाका नगर पार्षद सुभाष प्रधानलाई यहाँ निम्ताएको छु, जसले यस विषय हामीलाई जानकारी दिने हुनेछ। लौ त दर्शक महानुभावहरू, अब यस कार्यक्रमलाई विलम्ब नगर्दै म हाम्रो स्टुडियोमा निमन्त्रणा गरिरहेको छु अनि स्वागत गर्दछु खरसाङ नगरपालिकाका नगर पार्षद सुभाष प्रधानज्यूलाई। नमस्कार अनि स्वागत छ सुभाषजी।
नमस्कार।
र सर्वप्रथम त फेरि तपाईँहरूलाई यो जुन चाहिँ कार्य अघि मैले हाम्रो दर्शकहरूलाई बताइहालेको छु कि जुन चाहिँ एउटा महत् कार्यक्रम चाहिँ अगावै तपाईँहरू त्यसको तयारीमा लाग्नुभएको छ है, त्यसको लागि शुभकामना। यो कार्य गर्नुको अगाडि तपाईँहरूको के मकसद रहेको छ हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न पहिला।
विशेष अहिले जुन प्रकारको कोभिडको महामारी एउटा सेकेन्ड स्टेज फेरि सुरु यहाँ भइरहेको छ, यो तपाईँहरूलाई अवगत थाहा भएको होला। खरसाङ नगरपालिका क्षेत्रमा दुई तिनवटा यो एउटा काण्डहरू पनि भयो जसले कोभिड लागेर पनि हाम्रो कतिवटा देहान्त भएको खबर तपाईँहरूले प्राप्त गर्नु भइसकेको होला। र यसर्थ यो जुन बिमारी महामारीलाई रोकथाम गर्नको निम्ति नगरपालिका एकदम कटिबद्ध छ, किनभने जनप्रतिनिधित्व भएर जनताको हितको निम्ति सुरक्षाको निम्ति हामी कटिबद्ध छौँ। र यसर्थ विगत दिनमा पनि नगरपालिकाको तर्फ माध्यमद्वारा प्रत्येक वार्डमा अनि वार्डको प्रत्येक समाजका वरिष्ठ पदाधिकारीहरूलाई लिएर यो कार्यहरू गर्नमा हामी सक्षम पनि बनिएको थियौँ। साथसाथै यसपालि जुन प्रकारको यो महामारी चल्दैछ र वर्तमानको यो एउटा अहिले चुनावको माहौलले गर्दाखेरि जुन प्रकारको यो मानिसको जमघट जुन व्यापक रूपमा फैलिएर यसरी एकाअर्कामा सम्पर्क भएर फैलिएर जाँदैछ, यसलाई चाहिँ अब कसरी रोकथाम गर्नुपर्ने, किनभनेदेखिलाई खरसाङ हस्पिटलमा अहिले जुन प्रकारको एउटा अलग्गै व्यवस्थित एउटा राम्रो प्रकारको व्यवस्थामा त्यहाँनिर कोभिडका पेसेन्टहरूलाई राख्ने व्यवस्था गरेको थियो भने खरसाङ टिभी सेन्ट्रमको माथि जुन रेलवेको पुरानो अस्पतालमा पनि त्यहाँनिर राखिएको छ, तर त्यहाँनिर एउटा अब्जर्भरमा राखेको छ। अनि उनीहरूलाई कोभिड-19को त्यो जुन सङ्क्रमणले जति उहाँलाई चाप सृष्टि गर्छ, उहाँहरूको एकदमै चाप सृष्टि गर्दा गर्दै पनि उहाँहरू अलिकति स्टेज राम्रो आएन भने लगत्तै सिलगढीको नर्सिङ होमतिर लाने एउटा जुन सरकारले एउटा व्यवस्था मिलाएको छ।
हजुर हजुर।
तर हामीलाई चाहिँ के लागेको भन्दा अब खरसाङ हस्पिटलमा जसलाई कोभिड सङ्क्रमणले भेट्टाएको थियो जुन व्यक्तिहरू बसेको हुन्छन् उनीहरूलाई सपोज रेफर गरेर सिलगढीको या त नर्थ बेङ्गलको हस्पिटलतिर रेफर गरिदिन्छ। अन the mean time बाटोमै कहीँ घटना घट्यो अरे, सपोज कोभिड सङ्क्रमणमै समर्पित भएको व्यक्तिलाई ओह्रालो लाँदा लाँदै बाटोमा घट्यो, घटना घट्यो, सपोज उहाँको देहान्त भयो, त आफ्टर अल उहाँको डेड बडीलाई त सिलगढीमा एक्सेप्ट त गर्दैन जस्तो हामीलाई महसुस हुँदैछ।
हजुर।
अनि त्यसले गर्दाखेरि भोलिको दिनमा त्यो परिवारलाई कुनै असुविधाहरू नहोस्, त्यो परिवार अनि त्यो गाउँ समाजको महानुभावहरूलाई कुनै असुविधा नपरोस् भनेर चाहिँ सपोज बाइचान्सको कुरा गर्दैछु, भविष्यमा त्यस्तो किसिमको घटनाहरू नघट्ला, नघटोस् पनि हामी, किनभने यो पहाडमा देवी देवताले बास गरेको जग्गा र यसलाई नघटोस् भन्ने हामी प्रार्थना पनि गर्दैछौँ। र त्यसले गर्दा बाइचान्सको कुरो, किनभने अघि तपाईँले भन्नुभयो आफ्नो सुरक्षा पहिला नै व्यवस्थित कसरी गर्नुपर्ने, किनभने जबसम्म आफ्नो पटुका बलियो कसिँदैन कसैलाई पनि चोर नलगाउनु भन्ने जस्तो।
हजुर।
र त्यसले गर्दाखेरि हामीलाई त्यो घटना हुनुको अगाडि जनप्रतिनिधित्व भएर सोच्नुपर्ने दायित्व हामीले निर्वाह गरेको हो।
हजुर।
र उक्त दिन हामीले समाजको वरिष्ठ नागरिकहरूलाई निम्ताएको थियौँ, समाजको पदाधिकारीहरूलाई निम्ताएको थियौँ र उहाँहरूकोबाट पनि एउटा सुझावहरू हामी नगर पार्षद पार्षदिका भएर उहाँहरूले हामीले नजानेको चिजहरूले उहाँले दिएको सुझावलाई पनि हामीले सदुपयोग गरेर कसरी चाहिँ डिस्कसन गर्नुपर्ने, कहाँ के गर्नुपर्ने भनेर चाहिँ सभा राखेको थियो।
हजुर हजुर।
र हामीले सोचेको थियौँ कि अब खरसाङ नगरपालिका क्षेत्रमा घाट नम्बर 1 र घाट नम्बर 2 छ।
हजुर।
अब एउटा घाट नम्बर तपाईँको माथिल्लोपट्टिको जोनमा हेऱ्यो भनेदेखिलाई मुर्दाहाटी भन्छ, जसलाई 1 नम्बर र 2 नम्बर 6 नम्बर वार्डको बिचको मध्यम वर्गको बिचमा राखेको छ। उक्त क्षेत्रमा प्राय प्राय सायद यो अरू जग्गामा छ छैन, खरसाङमा मात्रै यस्तो जग्गा हो।
हजुर हजुर।
हरिजन समाजको अलग्गै, मारवाडीहरूको अलग्गै, बेङ्गलीहरूको अलग्गै, बुद्धिस्टहरूको अलग्गै, हिन्दूहरूको अलग्गै छ। तर अब यो कोभिड सङ्क्रमणले कुनै पनि जात गोष्ठी न धर्मलाई अछुत राख्छ, सबैलाई टच गर्छ र भोलिको दिनमा कोभिड लागेकोलाई त्यही जग्गामा पनि दफनाउनु दिन्छ कि दिँदैन, यो एउटा प्रश्नको चिन्ह खडा हुन जान्छ भविष्यमा।
हजुर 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 हजुर। ठिक हो।
त्यो आएपछिदेखिलाई, किनभने पहिलाको चिजमा भोगेको चिज अनुभवबाट हामीले त्यो एउटा हामीले पहिल्यै हामी सोच्ने प्रयास गरेको।
हजुर हजुर। तपाईँले कहीँ न कहीँ मानिसहरूको पनि विश्वास जित्न चाहनुहुन्छ तपाईँले पहिला, किनभने मानिसहरूको नै एउटा परामर्श लिएर नै तपाईँले यो कार्य गर्यो भने मानिसहरूले पछि गएर विरोध गर्दैन भनेर सायद सोच्नुभयो होला। र जुन चाहिँ 1 नम्बर घाटको कुरो गर्नुभयो, सायद हामीले जति पनि हाम्रो दर्शकहरूले आज हेरिरहनु भएको छ, यो बजार छेकबाट जति पनि मृत्यु हुन्छ उहाँहरूको सबलाई माथि लगिने गरिन्छ।
हजुर
र यहाँले एउटा जानकारी राख्नुभयो है दर्शक महानुभावहरू, सुभाष प्रधानज्यूले, कि माथि नयाँ बस्ती स्थित जुन चाहिँ घाट रहेको छ, 1 नम्बर घाट भन्नुहुँदैछ नगरपालिकाको, त्यो सायद विश्वको नै एउटा यस्तो स्थान हो, यस्तो एउटा धरोहर मान्न सकिन्छ जहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरूको लास जलाउने प्रक्रिया या गाड्ने प्रक्रिया गरेको एउटा स्थान रहेको छ।
हजुर हजुर।
सायद यो खरसाङको लागि पनि एउटा खुबै हामीलाई के भन्नु पर्ने गर्व गर्ने कुरो हो। र यहाँले 1 नम्बर घाटको कुरा गर्नुहुँदैछ र 1 नम्बर घाटको जुन चाहिँ सराउन्डिङ एरिया रहेको छ है, जहाँ गाउँ 6 नम्बर र 1 नम्बर रहेको छ भन्नुभयो त बासिन्दाहरू छ, उहाँहरूको यदि कुनै कोभिड पेसेन्टलाई त्यहाँ लगेको खण्डमा उहाँहरूको प्रतिक्रिया के जान्नु पाउनुभयो, के असुविधा छ जस्तो लाग्यो उहाँहरूले तपाईँलाई मिटिङमा भनेको भन्यो नि यो कुरो?
विशेष कुरो अब के छ भनेदेखि चाहिँ हुन त अघि मैले भनिहालेँ, खरसाङ नगरपालिका क्षेत्रको नगरपालिकाको रेजिस्ट्रेड अब जहाँ चाहिँ अन्तिम संस्कार गरेपछिदेखिलाई डेथ सर्टिफिकेट्सहरूलाई फ्युनरल गरेको, जो चाहिँ अन्तिम संस्कार गरेको कार्यको एउटा प्रमाणपत्र नगरपालिकाले दिएको हुन्छ।
हजुर।
त्यहाँनिर एउटा नगरपालिकाको तर्फबाट जुन चाहिँ कर्मबन्धुहरूलाई राखेको छ, त्यहाँनिर जो कार्यरत काम गर्नेहरूलाई पनि त्यहाँ राखेको हुन्छ, रेजिस्टरहरू पनि छ, त्यो भयो।
हजुर हजुर
अब अर्को खरसाङ नगरपालिका क्षेत्रमा भन्नु हो भने 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डको सबै पनि कुनै पनि महानुभावहरू फाइनेन्सियली अर्थले राम्रो भएकोहरूले गाडीमा पनि लगेर कुनै पनि क्षेत्रबाट मुर्दाहट्टी जुन प्रकारले हामी भन्छौँ उहाँ अन्तिम संस्कार गरेको देख्दैछौँ।
हजुर हजुर।
तर अब घाट नम्बर 2 पऱ्यो भनेदेखिलाई तल्लो जोन जहाँ चाहिँ 19 र 20 को बिचको तल्लो एरिया सुन्तले पाखा, जहाँ चाहिँ डम्पिङ ग्राउन्डदेखिको माथिल्लोपट्टि उक्त क्षेत्र नामले मात्रै घाट नम्बर 2 भन्ने छ, तर त्यहाँनिर कुनै किसिमको व्यवस्थित छ चुडङ्गमा छैन। अनि
मतलब नयाँ बस्तीमा भएको घाटको तुलनामा।
तुलनाको अनुसारमा किनभनेदेखि जुन चाहिँ घाट नम्बर 1 मा जुन प्रकारको एउटा दौराहरूको व्यवस्था अनि त्यहाँनिर जुन जलाउनेको व्यक्तिको जुन एकजनालाई हामीले चयन गरेर राखेको छ, त्यो व्यक्तिले एकदम सरसफाइहरू गर्नेछ, त्यो सुन्तले घाटमा छैन।
हजुर हजुर हजुर।
त्यो सुन्तले घाटमा चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ ओह्रालोको जोनमा जति पनि 19 नम्बर 20 नम्बर अल्लो तल्लोको एरिया भनेदेखिलाई मानुस 14 नम्बर वार्ड को आधा उधी एरिया।
अच्छा, यो वार्डको कुरा गर्नुभयो, यदि हामीले गाउँको नाम लिनुपर्दा कुन कुन गाउँलाई चाहिँ 2 नम्बर घाटले चाहिँ कभर गरेको छ?
विशेष कुरो अब 19-20 मा हेऱ्यो भनेदेखिलाई चारवटा समाजहरू छ, जसमा चाहिँ क्याम्पसाइट समाजको व्यक्तित्व महानुभावहरू, फाटक डाँडाको, उजिरे बस्ती, ढाँडगाउँको लगिन्छ भनेदेखिलाई उसरी नै तपाईँको 20 नम्बर वार्डभित्रमा नयाँ बस्ती, चानबारी र हलदारकोठीलाई लगिएको देख्दछ र फाटकको तल्लो जोन जहाँ चाहिँ फाटक डाँडा नै भनिन्छ, जहाँ चाहिँ हामी कक्रन प्लेसको एरियालाई हामी फाटक डाँडा भन्छौँ, त्यो एरियाको व्यक्तिहरूलाई लगिन्छ। र 20 नम्बर वार्डको फेरि अर्को अलग्गै जिटिए मार्फत जिटिएका भूतपूर्व अध्यक्ष महोदयले त्यहाँनिर एउटा कन्स्ट्रक्सन डिपार्टमेन्टबाट जुन मुर्दा हट्टी भन्छ, जहाँ चाहिँ स्प्रिङ साइड टी गार्डनको ओह्रालो जोनमा त्यहाँ 14 नम्बर र 20 नम्बर डोकन डाँडा गाउँ समाजलाई, हाँसीपल धारालाई, जेल लाइनलाई, तपाईँको थाना लाइनलाई लगिएको देख्दैछौँ।
हजुर हजुर।
तर त्यो चाहिँ साधारण व्यक्तित्व मानवहरूलाई आफ्नो सुविधाजनक अनि त्यहाँनिर कतिजना क्रिस्चियन समुदायको व्यक्तित्व मानवहरू बस्छन्, उनीहरूको लागि पनि अलग्गै अलग्गै उहाँहरूको पहिला नै व्यवस्थित ढङ्गमा जो चाहिँ अब जेल लाइनको बगलमा अनि जुन चाहिँ एसडिओ अफिसको नजिकमा जुन क्रिस्चियन समुदायहरूको छ उहाँहरूलाई लगिन्छ।
हजुर हजुर। हजुर
तर जब कि यहाँनिर प्रश्न खडा के हुँदैछ भनेदेखि चाहिँ अघि मैले भने न जात न धर्म न पात कसैले नहेरिकन कोभिड भन्ने बित्तिकै हाम्रो मानिसहरू त्यो आफ्नो जातको मेरो दाजुभाइ भन्ने कुरो अछुत एकदमै गर्ने कोसिस गर्छन्।
हजुर हजुर।
यो चिजलाई चाहिँ भोलिको दिनमा चाहिँ जनतामाथि नपरोस् भन्ने उद्देश्य राखेर चाहिँ हामीले त्यो सभाहरू बोलाएर जनतालाई अवेरनेस, एउटा ज्ञान कस्तो प्रकारको हामीले गर्दाखेरि कोही असुविस्ता नहोस्। विगत दिनमा यहाँनिर खरसाङमा जुन प्रकारले टिबी सेन्ट्रियमको माथिल्लोपट्टि रेलवे इन्स्टिट्युटमा कि बाहिरबाट आउने महानुभावहरू जतिजना आउँछ अब्जर्भरको लागि अब्जेक्सन, मतलब उहाँमा कोभिड छ कि छैन भनेर राख्नुको लागि मात्रै पनि कतिको बवाल भएको थियो।
हजुर, ठिक हो।
किनभने प्रशासनिकले जनतालाई जबरजस्ती प्रेसर गर्नु पाउँदैन, जनप्रतिनिधित्वहरू हुन्छ, जनताको प्रतिनिधित्व भएपछि जनताको गाउँ समाजलाई लिएर जनहितको निम्ति स्वास्थ्य सुरक्षालाई मध्यनजर राखेर काम गर्नुपर्ने एउटा नितान्त आवश्यक देखिन्छ।
ठिक हो,
तर विगत दिनमा प्रशासनहरूले जुन प्रकारले आफ्नो प्रशासनिक चाप सृष्टि गरेर जबरजस्ती त्यहाँनिर खोल्नु जाँदाखेरि उहाँहरूले जनताको आक्रोश झेल्न परेको थियो।
झेल्न परेको थियो। हजुर।
अन्तमा गएर नगरपालिकाकै नगर पार्षद अनि भाइस चेयरम्यानहरू मिलिवरिकन त्यसलाई सामान्य बनाउने चेष्टा गरे। त भोलिको दिनमा चाहिँ यो नौबत नआओस् भन्ने उद्देश्यलाई लिएर चाहिँ अघि हामीले त्यो कार्य गर्नु खोजेको हो। र उक्त दिन हामी समाजको वरिष्ठ नेतृत्वहरूसँग सल्लाह परामर्श हामीले लिए पश्चात उहाँहरूको भनाइ पनि त्यही थियो, जबकि सरकारले कोभिड पेसेन्टहरूको निम्ति यत्रो निगरानी राख्दैछ भनेदेखिलाई वेयरएज हिल्सको निम्ति पहाडमा भएको जति पनि छ, मतलब Kurseong sub division, Darjeeling sub division, कालिम्पोङको निम्ति अलग अलग घाटहरू चाहिँ किन निर्माण गर्न सकिँदैन त?
हजुर हजुर।
जबकि हस्पिटलहरूको लागि एउटा व्यवस्थित ढङ्गमा सञ्चालन गरिँदैछ, कोभिडको लागि दबाई पानीको असुविधा जुन चाहिँ देखरानीहरू गर्दैछ भन्नेलाई सपोज पहाडमा भएको कोभिड पेसेन्टलाई देहान्त भएको खण्डमा उहाँलाई अन्तिम संस्कार गर्ने घाट अलग्गै किन नबनाउने त भन्ने प्रश्न हुँदाखेरि हामीले पनि त्यहाँनिर विगतको बोर्ड अफ काउन्सिलरको सभामा हामीले पनि त्यही निर्णय ल्याइसकेको छौँ कि आगामी दिनमा अब हाम्रो अहिले इलेक्सनको यो चुनाव सम्बन्धी रिजल्टहरू विषय लिएर अलिकति चुनावमा सबै खटिएकोले गर्दाखेरि डिपार्टमेन्टली हामीले सभाहरू गर्न सकेको छैनौँ।
हजुर हजुर।
र आगामी केही दिन पछाडि अब हामी लगत्तै यसमा सम्बन्धित निकाय फर्स्ट अफ अल त खरसाङ महकुमा अधिकारी फर्स्ट अफ अल आइहाल्छ, किनभने महकुमा स्तरीय, किनभने डिएमलाई भन्नुहुन्छ, डिएमको थ्रु सेन्ट्रल स्टेट गभर्मेन्टकोमा खबर पुग्छ।
हजुर
र त्यसले गर्दा त्यो सँगसँगै यो एरिया जति पनि खरसाङ सब डिभिजनको एरिया फरेस्ट ल्यान्ड र टी गार्डन बेल्ट छ, र त्यसले गर्दाखेरि फरेस्टको विभाग, वन विभागका अधिकारीहरू अनि चियाबारीका प्रबन्धकहरूलाई, त्यो सँगसँगै ल्यान्ड एन्ड ल्यान्ड रिफर्म जो चाहिँ यो ल्यान्ड कोस्टको के हो भिजनले एउटा चेकअप गर्ने, अनि त्यो सँगसँगै पुलिस प्रशासनको सबैको परामर्श लिएर एउटा घाट अलग्गै चाहिँ हामी अघि बनाउन सक्यौँ भने एउटा हाम्रो सफलता हुन्छ जस्तो हामीलाई लाग्छ।
हजुर हजुर। हजुर।
र भविष्यमा हाम्रो जनतामाथि, खरसाङको जनतामाथि, खरसाङको नगरपालिकालाई मात्रै नभएर खरसाङ सब डिभिजनभित्र, हस्पिटलभित्र जति पनि खरसाङ सब डिभिजनभित्र हाम्रो जति पनि मानिसहरू आएर भगवान्को कृपामा त्यस्तो नहोस्, सपोजली भइहालेको खण्डमा चाहिँ उनीहरूलाई त्यो जाँदा जाँदै देहान्त भएको खण्डमा उहाँहरूलाई कुनै आपत्ति नहोस्, त्यो परिवारमाथि कस्तो बितिरहेको हुन्छ त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले एउटा घाट अलग्गै बनाउनु पायौँ भने त्यो एउटा राम्रो कुञ्चो हुन्छ भनेर हामीले त्यो निर्णय लिएर अब आगामी सभाहरू गर्नेछौँ र यो झट्टै तपाईँहरूलाई पनि हामी यो जानकारी दिनेछौँ।
हजुर हजुर। दर्शक महानुभाव, अहिले हामीसँग सुभाष प्रधानजी हुनुहुन्छ, उहाँ नगर पार्षद हुनुहुन्छ खरसाङ नगरपालिकाको र यहाँले एउटा बहुत महत्त्व कुरो गर्नुभयो कि यदि कुनै अवस्थामा यानि आपतकालीन अवस्थामा कसैको देहान्त कोभिडद्वारा भइहाल्यो भने पनि त्यो परिवारलाई कुनै प्रकारका मार्का नपरोस् भनेर यहाँहरूले अगावै त्यो चिन्तालाई आफ्नो आत्मसात गरेर एउटा घाट, नवीन घाट, नयाँ घाट निर्माण गर्ने पनि यहाँहरूको प्रयास रहेको छ। साथमा जुन चाहिँ अहिले इमर्जेन्सी परेको खण्डमा, आवश्यक परेको खण्डमा जुन चाहिँ घाट उहाँहरूको रहेको छ, 1 नम्बर घाट अनि 2 नम्बर घाट, त्यसमा पनि जलाउनको निम्ति त्यहाँ गाउँ छिमेकसँग परामर्श गरेर के कस्तो प्रकारले त्यहाँनिर जलाउन सक्ने सम्भावना रहेको छ त्यो खोजिनको लागि उहाँहरूले एउटा सभा गरेको यहाँले जानकारी गर्नुभयो। र म त्यस सभामा एउटा पनि उपस्थित रहेको थिएँ र त्यस सभामा मैले विशेष 2 नम्बर घाटका 19 नम्बर अनि 20 नम्बरका हजुर समाजका प्रतिनिधि आउनुभएको थियो र उहाँहरूले आफ्नो एउटा समस्या पनि बताउनु भयो कि त्यहाँनिर प्रपरली त्यहाँनिर सेनिटाइज गर्ने व्यवस्था रहेको छैन, पानीको व्यवस्था रहेको छैन।
20 नम्बर।
तर इन the mean time तपाईँले यदि कोभिडको कारणवश कुनैको मृत्यु भयो भने तपाईँले 2 नम्बर घाटमा लगेर जलाउनु परेको खण्डमा तपाईँले कुन कुन कुरालाई चाहिँ विशेष ध्यानमा राख्नुभएको छ? किनभने त्यस समय तपाईँहरूको हेल्थ कर्मचारी, हेल्थ डाक्टर दीक्षा छेत्री पनि हुनुहुन्थ्यो। तपाईँले उहाँहरूसँग परामर्श गरेर यदि आपतकालीन एकदम इमर्जेन्सी भएर कहीँको देहान्त भइहालेको खण्डमा तपाईँले जलाउनै परेमा कुन कुन कुरोलाई चाहिँ अहिले ध्यानमा राख्नुभएको छ?
विशेष कुरो अब अहिले जुन प्रकारको कोभिडले सपोज सङ्क्रमणले भएकै खण्डमा हामी हाम्रो सेनिटेसन इन्सपेक्टर रमेश सुब्बासँग हामीले अवगै उहाँलाई जानकारी गराइसकेको छौँ। किनभनेदेखिलाई कोभिड भन्ने बित्तिकै मानिसले छुनु पनि अलिकति डराउने तेर्ने प्रयत्न हुन्छ र त्यसले गर्दाखेरि हुनु त अहिले तपाईँहरूले वाट्सएप फेसबुकमा देख्नुहुँदैछ, दिल्लीको अवस्था तपाईँले दिन प्रतिदिन हेर्नुहुँदैछ। आज घाटमा जुन जलाउनु नपाएर बिहानको 7 बजी लगेको रातको 12 बजीसम्म पनि जलाउनु पाएको थिएन।
हजुर हजुर।
भनेपछिदेखिलाई त्यहाँनिर अछुतको कुरा त छँदै छैन। अनि त्यहाँको एनजिओजहरूले फिजिकल्ली आफ्नो एउटा एनजिओले सहयोग गर्नुपर्ने दायित्व निर्वाह गरिरहेको तपाईँहरूले च्यानल मार्फत फेसबुक मार्फत देख्नुहुँदैछ। त भोलिको दिनमा त्यो नौबत हाम्रो पहाडमा नआओस्, तर सपोज आएको खण्डमा हामी नगरपालिका एकदमै तयारी छौँ कि त्यहाँनिर जति पनि आएको खण्डमा उहाँहरूको जुन मृत्यु शरीरलाई, देहान्त भएको शरीरलाई हामीले एउटा पुरा जुन प्रकारले कोभिडले गर्नुपर्ने जुन प्रकारको ऱ्यापहरू गरेर जुन प्रकारले गर्नुपर्ने त्यो गरिन्छ। त्यो सँगसँगै जुन व्यक्तिहरूलाई हामीले डिटेन गरेको हुन्छौँ, कर्मबन्धुहरूलाई लिएर डिटेन गरेको हुन्छौँ, त्यो व्यक्तिहरूलाई पिपी किट्सहरू, मास्कहरू, सेनिटाइजरहरू दिएर हामीले पुरा उहाँहरूलाई गरेको हुन्छौँ। त्यो सँगसँगै जुन गाडीको कुरा हुँदै थियो खरसाङ नगरपालिकामा, एउटा खुसीको कुरो पनि तपाईँ आज च्यानल मार्फत बताउन चाहन्छु, जुन चाहिँ खरसाङ नगरपालिकाको फाइनेन्सियली आर्थिक अवस्था ठिक नभएकोले गर्दा जुन गाडी किन्नुको लागि हामीले प्रपोजल सुडामा पठाउने होला, त्यो दिन पनि तपाईँहरूलाई अवगत गराइसकेको थियौँ।
हजुर हजुर।
त्यो एउटा कुरो, त्यो नआउन्जेलसम्म हाम्रो खरसाङ सब डिभिजनको लागि हाम्रो एउटा लामा, तपाईँले वार्ड नम्बर 5 मा पहिला त उहाँ त करवीरको क्षेत्रमा बस्नुहुन्थ्यो, अहिले 5 नम्बर वार्डमा बस्नुहुँदो रहेछ र उहाँले फ्री अफ कस्ट उहाँको गाडी पनि नगरपालिकालाई दिने भएको छ।
अच्छा। हजुर।
केही दिन पेपरमा पनि तपाईँहरूले पढ्नुभयो होला, उहाँको नाम मलाई त्यति याद भएन। उहाँ एउटा धार्मिक स्थलमा उहाँले कार्य गर्नुहुँदैछ, उहाँले धेरै जग्गामा गुम्बाहरू पनि बनाउनु हुँदैछ र उहाँलाई परेको खण्डमा कोभिड बोक्ने गाडी पनि हामीले पाइसकेको छौँ। तर उहाँसँग एउटा राम्रो एउटा सौहार्दपूर्वक वातावरणमा खरसाङ नगरपालिकाको अध्यक्ष, उपाध्यक्ष अनि बोर्ड अफ काउन्सिलरले सभा गरेर यो कुरो चाँडै हामीले उहाँसँगबाट गर्नेछौँ।
अच्छा।
भनेदेखिलाई गाडी जब हामीले पायौँ भनेदेखिलाई लानेको व्यवस्था पनि गरिसकेको छौँ। सपोज घाट नम्बर 1, घाट नम्बर 2 मा सपोज लानु नै परेको अवस्थामा उक्त क्षेत्रलाई पुरा पहिला अवगत सेनिटाइज गरेको हुन्छ अनि त्यो सँगसँगै लगेपछिदेखिलाई साफसफाइ अभियान गरेपछिदेखिलाई फेरि पनि सेनिटाइज गर्ने कामहरू गरेको हुन्छौँ अनि लानेको पनि टाइम टेबल मेन्टेन गरेको हुन्छौँ। किनभनेदेखिलाई उक्त क्षेत्रको बासिन्दाहरू टी गार्डनमा काम गर्छन्, माथिल्लो जोनमा हेऱ्यो भनेदेखिलाई हाम्रो कर्मबन्धुका कति घरहरू छन् अनि त्यो वरिपरि फरेस्टका महानुभावहरू छन्, उहाँहरू हिन्डुल गर्ने समयमा होइन अलग्गै अलग्गै टाइम मिलाएर मेन्टेन गरेर त्यो अन्तिम संस्कार गरिने चाहिँ हामीले सोचेको छौँ, मतलब आवश्यक परेको खण्डमा।
हजुर हजुर हजुर।
तर यो हुनुको अगाडि नै हामीले जति सक्दो यसलाई चाहिँ जुन देहान्तको लागि हामी महकुमा अधिकारी अघि मैले भनिहालेँ सबै डिपार्टमेन्टहरूसँग बसेर सम्बन्धित निकायसँग बसेर झट्टभन्दा झट्ट यो अन्तिम संस्कार गर्ने एउटा घाट अलग्गै कोभिडको लागि मात्रै त्यो एउटा व्यवस्था गर्ने हामी चाँजो मिलाउँदैछौँ।
हजुर सुभाषजी, यसै कुरामा म तपाईँलाई एउटा जोड्न चाहन्छु कि त्यस समयको सभामा एउटा निर्णय त भन्दिनँ, एउटा सर सल्लाह आएको थियो कि कोभिड पेसेन्टहरूलाई यो गाउँ छिमेकको इलाकामा नजलाएर जस्तै गिद्धेको तल कोठी डाँडा छ है, त्यहाँनिर त्यसरी नै फेरि रक्ती खोलाको एउटा छ, साधारण दुधे बगरमा पनि यो एउटा सल्लाह दिएको थियो।
हजुर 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 हजुर।
के तपाईँहरूले त्यस सल्लाहलाई कस्तो प्रकारले लिनुभएको छ?
अब त्यही अघि मैले भनिहालेँ, किनभने अब दुधेको बगर भनेपछि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको अधीनस्थमा आउँछ अनि त्यो वरिपरि क्षेत्रमा मोटामोटी कतिवटा गाउँहरू पनि निर्माण भइसकेको छ, तपाईँहरूले देख्नुहुँदैछ। अब अनि अर्को कुरो फरेस्ट डिपार्टमेन्टको कुरा आउँछ नि, रक्तीको, त्यो फरेस्ट डिपार्टमेन्टको कुरो हो र त्यसले गर्दाखेरि हामीले आफ्नो मतलब प्रशासनिक सल्लाह बेगर चाहिँ हामी कुनै कार्य गर्नु सक्दैनौँ। र जुन कुरो चाहिँ अब अहिले जुन ढुङ्गे कोटीको पछाडि एउटा जुन प्रकारको कुरा भयो त्यो अबकै घाट त्यहाँ निर्माण अवस्थित छ, जहाँ चाहिँ मानदीको मानिस महानुभावहरूलाई कुनै पनि इफेक्टेड छैन अनि ढुङ्गे कोटीको व्यक्तित्वहरूलाई पनि कुनै इफेक्टेड छैन, अवाकै त्यो छ र त्यसलाई पनि हामी चाँजो मिलाउने कोसिस चाहिँ हामी जारी राखेका छौँ र उक्त क्षेत्रको महानुभावहरूलाई लिएर फेरि हामी चाँडै नै सभा गरेर सपोज बाई चान्स खुदा नखस्ता एउटा किसिम किसिमको घटना घटेको अवस्थामा चाहिँ त्यहाँ लगेर एउटा व्यवस्था मिलाउने पनि कोसिस हामी जारी राखेको छौँ।
हजुर हजुर।
ल त दर्शक महानुभावहरू, अहिले हामीसँग बातचित गरिरहनु भएको थियो सुभाष प्रधानज्यू, खरसाङ नगरपालिकाका नगर पार्षद। र यहाँको आजको हामीले जुन चाहिँ चर्चाको विषय राखेको थियौँ कि जुन चाहिँ कोभिडको कारणले गर्दाखेरि मृत्यु भइहालेको खण्डमा जुन चाहिँ नगरपालिकाको अधीनस्थ दुईवटा घाट रहेको रहेछ, 1 नम्बर घाट अनि 2 नम्बर घाट, र त्यस घाटमा यी व्यक्ति विशेषहरूलाई कतै जलाउनु पाइन्छ कि पाइँदैन त्यसमा चाहिँ उहाँले एउटा सरसल्लाह लिएर, परामर्श लिएर, गाउँवासीको परामर्श लिएर उचित कार्य गर्ने उहाँले कुरा गरिरहेको छ। अब जाँदा जाँदै म हाम्रो सुभाष प्रधानज्यूलाई अनुरोध गर्न चाहन्छु कि यदि यस प्रकारको घटना घटिहालेको खण्डमा अहिले इमर्जेन्सीको रूपमा चाहिँ उहाँले जुन चाहिँ घाट प्रयोग गर्नुहुन्छ र घाटको वरिपरि यानि कि सराउन्डिङ एरियामा बसोबास गर्ने मानिसहरूलाई यहाँले कुन शब्दमा बिन्ती अनुरोध गर्न चाहनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ?
विशेष म अनुरोध के गर्न चाहन्छु, एउटा मानव भएर मानवताको नाताले जुन मनुष्यमाथि आज जुन प्रकारको जुन चाप, प्राकृतिक एउटा चापै भनौँ, एउटा हामीलाई एउटा सङ्क्रमण जुन कोभिडको लागिरहेको छ, हुन त यो महामारीसँग जोगिने जति नै प्रयासहरू गरिदिए पनि अनि हामी माझमा त्यस्तो घटना नघटोस्। सपोज यो कुनै किसिमको हाम्रो वरिपरि महकुमा क्षेत्र, खरसाङ हस्पिटल क्षेत्रमा घटिएको खण्डमा चाहिँ जुन जुन घाटमा लगिएको हुन्छ, सपोज अब अघि मैले भनिहालेँ, हामी कुनै एउटा हाम्रोमा पनि फाइनेन्सियली छैन। अघि मैले अर्को कुरो फेरि के छ भनेदेखिलाई चाहिँ हाम्रो जुन सरकारी तौरमा यो कोभिड लागेर कोभिडको विषय लिएर अहिले अवागै यो जुन पाइला चाल्ने महानुभावहरू पनि यो चुनावले गर्दाखेरि अलिकति व्यस्त रहेको देखिँदैछ र त्यही अवधिभित्रमा पनि भएको खण्डमा कुनै क्षेत्रमा नगरपालिकाले होस्, महकुमा अधिकारीको पक्षबाट प्रशासनिक रूपबाट पनि कुनै पनि क्षेत्रमा लगेर जलाउने प्रथा गरिन्छ भनेदेखिलाई जति सक्दो गाउँदेखिको अलग्गै नै लाने एउटा सोचेको हुन्छ। तरै पनि त्यो लगेको खण्डमा चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ उक्त क्षेत्रको बासिन्दाहरूलाई कोही पनि उत्तेजित नभइदिने अनि जति सक्दो प्रशासनिक, नगरपालिका र जति पनि एनजिओजहरूले गरेको कार्यलाई चाहिँ सहयोग गरिदिने म अनुरोध गर्न चाहन्छु। र किनभनेदेखिलाई यो कुनै पनि मानिसलाई भेट्दैन भन्ने कुरो छैन, यहाँ कुनै पनि समयमा यो सङ्क्रमणले कसैलाई पनि भेट्न सक्छ र त्यसले गर्दाखेरि चाहिँ कुनै सङ्क्रमण भएर देहान्त भएको व्यक्ति हो भने चाहिँ यो मेरो परिवारकोमा भएको घटना आफूले महसुस गरेर सहयोग गरिदिने म अनुरोध गर्न चाहन्छु। विशेष प्रत्येक चाहे त्यो पञ्चायती क्षेत्रमा होस् चाहे नगरपालिका क्षेत्रमा होस्, यो उहाँ महानुभावहरूलाई चाहिँ यही नगर पार्षद एउटा को हैसियतले म यही अनुरोध गर्न चाहन्छु।
ल त दर्शक महानुभावहरू, यसरी आज हाम्रो स्टुडियोमा सुभाष प्रधानज्यू अति नै व्यस्त हुनुहुन्छ। यस क्षणमा पनि उहाँले केही समय निकालेर हामीसँग बातचित गरिदिनु भयो र आजको हाम्रो चर्चाको विषय पनि रहेको थियो कि यदि अकस्मात कसैको कारण कोभिडको कारण मृत्यु भएको खण्डमा उहाँलाई जलाउनु निम्ति जुन चाहिँ स्थान उहाँले खोजिरहनु भएको छ यसको लागि उहाँहरू नगरपालिका कतिको तयार छ भनेर यहाँसँग बात गर्नुभयो। र अब यो कार्यक्रमको अन्तिम क्षणमा हाम्रो जति पनि दर्शकहरू यो कार्यक्रम हेरेर बस्नुभएको छ यहाँलाई हामी निवेदन गर्न चाहन्छौँ, किन एउटा भन्ने गरिन्छ प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात नै महान हुन्छ। यसोसले गर्दाखेरि हामी नमस्ते खरसाङ परिवारको तर्फबाट पनि क्यामेराम्यान द्वय भोला राउत अनि मनिष छेत्रीको साथमा म निर्मल गुरुङ पनि यहाँलाई यो निवेदन गर्न चाहन्छु, यदि यस प्रकारको घटना घटिहालेको खण्डमा पनि हामी उत्तेजित हुनु पर्दैन, आतङ्कित हुनु कुनै आवश्यकता छैन, किनभने नगरपालिकाले त्यसको प्रशस्त व्यवस्था गरेको छ, कसरी सेनिटाइज गरिन्छ त्यस विषय उहाँले आज सुभाष प्रधानजीले हामीलाई वृत्तान्त रूपमा भनिहालेको छ। र आउँदो दिनहरूमा फेरि हामी सुभाष प्रधानजी अनि नगरपालिकाका अन्य नगर पार्षदहरूसँग कुराकानी गर्नेछौँ। तर आजलाई भने हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानललाई।